आज यो जाल जान्छ बडीगार्ड अन्ट्याम्न।
जहाँ से आया वहाँ से वहीं तक जाएगा।
यहीँ चेत्तेला यार, यहीँ चेत्तेला यार, जाल नि अझै लिइरहनुपर्छ के हो नि।
केला तर हुन्छ पुरा हो गया।
थै थै भएर बडीगार्ड जाने जाल अझै ढालेर सकिएन नि।
होइन सक्यो अब। ए अँ तथा
अनि बडीगार्डमा लाइन हान्ने भालीबाङ हान्यो भने
अघि हिँड्न पर्ने एकचोटि त्यो भरत दाइ र म उहाँ गएर भेलु हुँदाखेरि
यार मारेको त।
यहाँ मारेको
आज त एउटै ठाउँमा लगेर जानु पऱ्यो कि यिनीहरूलाई।
त्यो अब तिमीले लग्ने चिज हो नि त, कहाँ हो कता हो भन्ने कुरा त होइन र दाइ, हामी त रेडी हो नि जान त।
हामी त रेडी हो नि।
भ्याँसकी टाङ
माछाको काम
भ्यास के टाङ।
के रे फेरि भन त।
जब टल्छ जल कतिको आउँछ माछाको काउ। भ्यास के टाङ।
भैँसको टाङ
कहाँ हो त?
अब त्यहाँ उता हेर्दै जाऊ न। दुईजना।
यसले लान्छ बडीगार्ड। यो बडीगार्ड लाने चिज हामीलाई होइन गाइजहरू। हाम्रो एउटा मेन जलारी चाहिँ हरायो त यार। ल बल्ल आयो है, बल्ल टिम पुग्यो। दुई सेट प्लेयर, दुई सेट राम्चे, राम्चे सहित हो नि गाइजहरू। बुङ्गादबान बजारबाट अब चलो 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 चलो। है नयाँ हो नि। तेलको बचत होइन, माछा नदिँदा भने त फेरि तेल मात्रै सकिने हुन्छ नि। बजार आज छुट्टी भयो होला यार, आज मान्छे गाडीहरू खासै छैन, के गर्छन् है यार। ओ अब यहाँनिर बाइक बनाऊँ भन्ने कुरा भयो होइन। ओए के हो यार, यता हेर्ने होइन, गाउँठाउँको मान्छेहरूलाई त हेर्दै हेर्दैन त यार।
के गरिरहेको छु भने
अनि त्यसरी भयो नि, आफै हो नि होइन र, आफै हो नि दिने त।
हो भर त भयो के हो यार, यो धेरै टाइट हान्दै रहेछ क्या अस्ति यार, के के हो यो? यो त किन गर्न होला, गर्न त के के हो।
ल देखाइ त हो, योमा माछा राख्ने आज कति पो पर्ला यार, कति किलोसम्म अट्छ रे?
आज अब नयाँ आयो है, नयाँ। खोइ सोधेर सोधेन त्यो त। कति केजीसम्म पर्छ म्याचमा?
के हो यो? यो फेर्ने ठाउँ
4 केजी रे।
4। माछा त 10 किलो मार्नु भन्ने प्लान हो त यार, जाबे सानो आयो नि त।
ए
ठिक छ ल।
आज यो हुन्छ अब आज चाहिँ कति फिसिङ भयो भने टक्क लाइभ पारामा हेर्नुपर्छ है।
आएको यहीँ गर्दै आएको। के तेल है तेल कि तेल छैन?
मेन्टेनेन्सको काम सक्को भन्ने कुरा भयो।
मार्केटमा नयाँ ग्यारेज छ आयो है।
साउथै हो कि अघि उता जान्छ यार।
यता हेर्न।
ल
कसरी
ल हाल त ए जानेछ जाने छैन यार।
होइन कि त्यो खोल्नै पर्ने कि टायर घुमाउनु मेटेको
न्युट्रल गरौँ त। न्युट्रलै गर्छ के हो? घोडाले घोप्नु पारेर न्युट्रल गराउनु घोप्नु पारेर। ए दादा यार।
गर्न यार, जान्दैन रहन्छ यार, यस्तो यार झ्याउ गर्नु त यार।
यता ठिक होला
त्यो ठिक होला जस्तो छ होइन। अनि ऊ उहाँ भइसक्यो यार।
सिलिन्डरको
बाघ फाइनल्ली खरबाङ आइयो, आयो है लोकेसनमा खरबाङ है। यहाँ सचिन भाइको घरमा हाम्रो सचिन भाइको मम्मी हुनुहुन्छ उहाँ चाहिँ होइन।
है भयो, फालिदिने त फापड अनि झौ भयो। चारजना कारब कुरुप कारब कुरुप पारिदेऊ ल।
मेकिङ
सबै भएको बेला कारब कुरुप पारिदियो, फालिदियो त साग साग सक्यो।
होइन, त्यहाँ पल्सर थियो होला क्या यार आजकल पर्न र
फ्रिजमा पानी। ल, सचिनले एकछिन नानीहरू भन्ने हो र यहीँ के के बनाइदिए भन्छ।
बस त्यसरी मेकिङ गरेर किलकिले हान्ने।
होइन भयो, बनाउनु पर्यो।
म जाने भन्नु
चाखौँ है पहिला।
भोक लागेछ भन्छ, भात खान्छस्?
सबैले खाने होला नि।
अब यति छ भात।
चाल्छु पकाइदिनु नि।
ठिक छ,
होइन भोकै समोसाहरू किन्ने
त्यो गएर आइदिनु।
समोसाहरू लिएर जाम्ला क्या।
जाम्ला के ढिलो हुन्छ क्या, यहाँ मिक्स हुन्छ फेरि बनाउनु पर्यो।
2:30 त यहीँ भइसक्यो। अनि
ओहो
के अटान्नु होला क्या,
म के हाल्ने भनेको थिएँ नि हेमा, खासमा रेडबुल हाल्न खोजेको के कम भयो हौ।
रेड बुल
कौलो भयो।
मुलो छ त
गिलास निकाल्दै
पर्न यहीँदेखि खाने होला नि,
गिलासमा हाले टन टन पार्नु क्या।
ठिक छ।
गजब बस्छ ल।
ल
त झ्याउ हुन्छ नि,
अनि
औ त पानी गरिहाल्न पर्छ फेरि खर्च निकाल्छ यार होइन।
बोकेर जाने गराउने लाक्री
म गएर भेटेको छैन।
ओइ भोकै तिमीले के
खै त झोला?
झोला उनले लिइरहन्छन् रे हाम्रो नास्ता किन्न।
ए अँ,
हजुर चारवटा डुनट, चारवटा समोसा, चारवटा अन्डा।
चारवटा अन्डा। खै खाजा देखाइ के यता? खाजा के खाजा
खाजा किनिसक्यौँ है हामीले।
खाजा खाजा सपिङ भइसक्यो।
फुल भ्लग हाम्रो प्रोडक्सन सी कहाँ आउँछ, लेटेस्ट आउँछ है।
सी
अब आज भनेपछि आज
ल आइयो है त परिवार गाउँपालिका।
अब हामी बागलुङ छोडेर गुल्मी जिल्ला प्रवेश गर्दैछौँ है त। के भइरहेछ के?
सचिन भाइ के हो र यार, एक घन्टा कुराइदिने मलाई यार।
आउने
म यहाँ बसेँ नि यार, मेरो उता गएर आएँ यार, म त्यहीँ बसेको बसेको।
फुलहरू मुस्काइदेलान् के के रे। यहाँ यो दरम खोला हो यताको चाहिँ। हामी दरम खोलामा खेलिँदैन, सानो खोला आँखै आउँदैन आजभोलि। यहाँ ठिक छ, उहाँ हान्दैछ अन्त। ओ
उहाँ हानिसकेछ।
उहाँ खेल्दैछ के। ऊ
पानी ल्याउने।
लुम्बिनी प्रदेशमा प्रवेश गरियो है त हामी। गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशमा छिरियो। पानी हाल्दैछ होइन रिबाङ? है हामी खोलै खोला, खोला तल छ, यहाँदेखि तलतिर कुलै कुलो।
कतिको रह्यो, कसरी लाउँछ?
अनि
ओहो हेरि नसकिने छ यार।
बाँदरको चारो।
ल है, लगभग खोलाको आसपासमा त आइयो हामी। के गर्ने अहिले तलै जाने कि यहाँबाट उँभो जाने?
होइन,
खेलेछ अलि उँभो गर।
मान्छे मान्छे छ गर।
उहाँको दुईटा
तिमी त एकछिन वेटिङ गरेर खेल्दा ल।
यहाँ त हेम्मै हेम्मै हो गर होइन।
हेर गाडी जाल।
हेर यहाँनिर यहाँ छ।
होइन कि त यस्तै हो क्या त।
यहाँ त त्यस्तै हो कि गाडी हान्ने चाहिँ खोलामा पस्दा त साइको भइन्छ गाडी।
अचेल गरी उहाँ गएर होइन, यहाँनिर जाने गर्दा कुरा त ऊ त पुल छ नि त है।
उहाँ पुग्छ, उहाँ फेरि फर्केर यहीँ आउँछ के, उहाँ जाल टाल्छ, फर्केर फेरि यहीँ आएर खेल्छ क्या।
10 मिनट आएर गर्छ।
हामी साइको भएको होइन देवे।
साइकल त उ त्यस्तो पनि बोकाएको छ भिन्डो।
यहाँनिर जाल 5 केजी वरपर त होला।
अलि माथि हान्छ अब।
बढी
आँपको रुख मुनि
फलेछ।
है
त्यस्तो पनि त फल्यो नि अहिलेसम्म त।
मान्छेहरू आइरहेछन् गर, खेलाडीहरू।
खेलाडीहरू त आइरहेछ, हामी यहाँ छौँ।
अनबक्सिङ हान कि अनबक्सिङ।
ए
ल उठाओ त एक घन्टा। ल कान्छीलाई टिप्नु।
ए ल ल्याउ त भने देऊ आउँछ भने सुन्तला पानी
अन्डालाई भुइँमा राख्नु दाइ, चटनी हेमा खानु।
तल निकाल्ला नि।
दिउँ त सुरु गरौँ।
चल्ला निकाल्ला।
त्यो पकाएको होइन र अझै पाकेको पाएको भए त निकाल्छ त यार।
त्यहाँबाट निस्काउनु दुई भाले हो सिधै
लाग्यो जाल पकाउनु माछा मारेको
जान्ने के।
पछि पछि हान्दै जाने कि तिमी टाउकोलाई दिने त।
ल सुरु गर हो के, खै निकालो।
मैले जसले भए त होइन, म त त्यस्तै हो र।
ल है ल
लगेको
नष्ट
म त यो खाने।
होइन, यो पनि खाने हो नि।
चाय पानी भइरहेछ।
चाय गरम। ठिक छ त,
हामीले दिमाग नै खै देख्नुपर्छ त्यसमा।
चटनी त मिठो छ र।
ठिक छ होइन।
ए चटनी साह्रै मिठो छ।
चटनी सुहायो रे यसलाई। यहीँ रेडी हुने भन्ने कुरा भएको छ होइन।
केमा हालिदिने?
त्यसले त माछासितै ल्याएछ त यार।
सचिन भाइ मलाई डाटा देऊ न। ल ल ल कति हालिदिउँ कति हालिदिउँ?
केटा रेडी भइसक्यो होइन जाल।
रेडी भइसक्यो अब यहीबाट टक्क गरौँ।
तैँले पनि देखाइदिएन यार, उता फर्केर यार। अनि कोर्को
टाउको निकाल्ला
त्यसको टाउको। ए ओ नो
माछा माछाको के असल।
असला टाउको निकाल्ला झ्याउ होला।
चलो है, अब हामी एकदम नजिक नजिक छौँ खोलाको। ल फाइनल्ली खोलामा अवतरण भइयो, फाइनल्ली खोलामा अवतरण भइयो।
किन हुन्न के साथी?
ओ खेलाडी उहाँ
दादा किन हुन्न के?
लगा छिन।
हेर मै त यहाँनिर खोला ठुलो छ क्या साह्रै,
गाडी हो यस्तोमा माछा लाग्छ।
हेर है, झिक्छ यहाँनिर।
6 फिटे जाल हो क्या यिनीहरूको। ऊ त 6 फिटे हो र त्यो बाँकी के हो?
दाइ अतान्छ त्यो।
खै टाइट छ त यार।
तान्छ पनि हट्छ हट्छ गरेर
हिमा अझ त्यो आरो ठुलो छैन
टोको जाल त उही हुँ देख देख गर्ने छ कि दुई चोट हान्छ के हो त्यो थाहा लाग्छ।
लाग्छ कि फेरि अब हेर है, त्यो पहिले हानेकै ठाउँमा हाल्यो भने त स्योर झिँगो गरेर त हेर है, पहिले सुरुमा हाने माछा झिँगेकोमा हाने
त्यहाँ।
ल है।
कि अब
के अरे हुँ हान्छ
त्यस्तै मात्रै लाग्छ।
ल हाम्रो केटाहरू पनि रेडी भयो है त।
देब्बा त यो हो र फेरि होइन, पुरीबाङ देब्बा जाल त यो हो र। सानो
यो त खुट्टा खाइदियो क्या,
छिपिक्कको जाल, तिनीहरूको लागि सानो छिपिक्कको जाल। खुट्टा खाइदियो हो। यिनले मोजा लगाउनु पर्छ र, मोजा लगाउनु पर्छ त। लाच लाच। ऊ उहाँ फर्केर उहाँ पुगिसक्यो कोही।
ए अनि माछा मार्नु के? अनि माछा पनि दिने अनि।
फेरि हुरै फर्काइदियो बराबर।
बल्ल बल्ल
बल्ल बल्ल आएको थियो त्यो बच्चा यार,
के जाल लिइरहेको त हो।
खै के उचालेर आएको थियो।
अनि बनी भइहाल्यो नि।
ओ आयो आयो आयो, बोउनी भयो बडीगार्डमा। जाल पुस्ने माछा त मारो है केटाले। पखै पक्कै यहाँ देखेकै छैन यार, माछै देखेको छैन। गयो ल गयो गयो गयो, छिरो त्यतिर गेडा भिजाएका गाईहरूले त्यस्तो नि। वाह हेर केटा उहाँ थाहै छैन यार।
अनि
कति घरको जाल हानेछ नि यिनीहरूले?
उनीहरूको त 12 12 एउटा घर बुनेको जालो 12को।
कति घरको? 12को। यो
यो त मसिनो हो बजारको।
ए माछा त लाग्छ होइन।
हेरौँ बल्ल आज।
हामी माथि सानो खोलामा खेलेको केटाहरू होपलेस भएछन् खेलेको देखेर
अहिले टिपमा अन्त मारो यो जालले नि 8-10 किलो मारिछ होला, 8-10 किलो मारिछ।
है। ठिक।
जम्मा
अँ चेत्तो के भन्छ
आयो आयो, के माछा हो यार यो?
आयो हो, ती हो के माछै ती हो नि,
खै अचम्मै छ यार, डल्लै छ के दाइ।
कत्ले जस्तो छैन। के अरे
बुदुनाको प्रकार हो, तर यो बुदुना होइन के,
अँ पारी त पुरै कालो देखिन्छ अन्त।
खोला त्यस्तै छ।
ओ खै सचिन, ओइ रिभाङ, ओइ रिभाङ,
तल हानेर माथि हानेर ल हान न।
बुढा नपरिबस्छ त माछा बारेर।
माछाको काल भन्ने थाहा छैन हजुरलाई।
ऊ हो त्यहाँ हो क्या माछा भएको यार, हेत्तेरिकी।
अनि
यत्रोले कति जोर हानेको भने बडीगार्ड हो नि।
अँ बडीगार्ड हो नि। के हो? ऊ पारो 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 ला यी यहाँ यता आके टाल्दै म उहाँ त्यसले माछा मारेको त। यता अब जाल टाल्छु होइन।
यहाँ जाल फाटेको एकछिन यहाँ यसो मर्मत गरेर फेरि सुचारू हान्नुपर्छ।
माछा त भर्खर त लाग्यो त, कति छ आधा
खै आधाले छैन होला।
उसले उहाँ दिइरहेको छ। ए माछा लागेकै छ त केटाहरूलाई, हान्दै छ भन्दो रे। उता जाँदै गर्छ अनि बल्ल पिसायो नि होइन।
नेपाल यता हो भनेको
हाँ यता यता ल्याके यहाँ ल्यान। ओइ वारी आके यता के उता जान्छ यार झन्। उहाँ भिडियोमा के गरेर तान्ने त नि फेरि।
देखिन्छ अहिले।
उहाँ माछै देखिन्न कि यहाँ आएको गतिलो देखिन्थ्यो पऱ्यो यार होइन।
त्यहाँ देखिन्छ।
हेर न यति तान्दा नि बल्ल यति देखिन्छ र यार, क्लियर नै आउन्न नि त, क्लियर आउन्न के।
ठिक छ त्यत्रो।
पिस चाहिँ राम्रो लागेको हो के अरे यार।
त्यो अस्ति हामीले मारेको
उहाँ त सानो उहाँको असला लागेको जस्तो देखिने भयो के। यहाँ गयो त कम पिस देखिन्थ्यो होला। बास सर हेर त यता आउला भनेको केटाहरू। जाम यताबाट जाम भयो।
कहाँ खेल्ने? पौडी नखेल्ने पौडी भित्र
पार छ क्या, उहीँ माथि गएर खेलौँला भनेको
जाम त होइन त, माथि गएर पौडी खेल्दै गर नि त भर्खरै।
होइन। माछा पिस पऱ्यो भन्ने। हँ ए यो पुरै बनाएकोलाई कति भन्छ?
बनाएको त यो घरै लिएर बनाउने गोटी आफै बनाउने हो, गोटी मात्रै झुन्डाउने हो, गोटी मात्रै तल काछे बुनेर।
ए अनि पार्नु पऱ्यो नि यो बेलामा त।
कहाँबाट आउनु?
सानो खोलामा खेलेको, उता त खोला सानो हुन्छ नि त, केटाहरूले कहाँ हान्ने मेसै पाएन कि। त्यो पारीको दुईजना हो। ल पार त तिमीले खतरा पार्छौ होला क्या यार।
ट्राई गर्न भनेर आएको।
यिनीहरू त खेल्नेभन्दा धेरै हिँड्ने गरेर क्या माछा खेल्ने। खेले पो माछा लाग्छ यार। डक्कै कपडा खोल्नु कि भयो, म त खोलेँ कि अब एक सर्ट हानेको हेरौँ न। यो कान्छोले माछा पार्छ कि भनेर। जाल बगायो माथिल्लो माछा। ल पस्यो।
मारेर यार कहाँ भिडियो एकातिर जुम चल्यो कि धेरै। नाइस पिस बडीगार्डको सान। अर्को पनि छ क्या त्यहाँ सानो साथीसित आएको छ नि। ओभरफ्लो भएर उ गर के त्यो खनाइ के अब
त्यो त लट्टै झिकी खनाने हो के?
अब कम दिएको होला
त्यो कब्रा निकाल के अरे त्यो कोर्कै निकाल के
लास्टै के
कोर्कै निकालेर हो के?
के खोल्नु के म एकचोटि अस्ति बसेको
अरू त्यस्तै हो, जाबोको उठाओ का।
उठाओ नि।
मलाई 1 किलो मार्छ त, 2 किलो मार्छ माछा।
ल है ओभरफ्लो अब खनाएर हेर्दा
त्यो दुलै बिर्रहेछ अन्त अरे यो
एक घन्टा निकाल्न पर्ने भयो क्या त्यसो गरेर
पुच्छरहरू निकाल्नु यो त हेर्नु न, यो
एउटा डन भर्खर हो के यो यिनीहरूलाई
आयो अरे छप्री ग्याङ।
है। अनि आयो यो ग्याङ।
खै
हो यो छेउमा हान्ने मसिना माछा मार्ने ग्याङ हो क्या यो।
पुरा भन्कार हान्छ कर।
त्यो युट्युबमा हान्छ त ठुलो जाल हानेर हो त्यस्तो हान्छ कि
भ्यान्स कि ट्याङवाला हो के?
घाँस के
प्वालै बलक गरिदियो के?
यो त असल आयो कि मिठो फेरि।
हुन्छ जालीमा हान्दा भुरी निस्किने होइन कि यिनीहरू
निस्किन्छ कर।
प्रेसरले होला, नत्र खासै त्यो प्लास्टिकमा के अरे कोर्कम जस्तो
माछा कम च्यापिन्छ दाइ, तर कोर्कोम जस्तो बिग्रिन्छ बिग्रिन्छ क्या माछा
हेर्नु न त्यत्रो केटा कसै छ है त्यहाँ, हेर्नु है उहाँ।
कोर्कम।
उही त्यो हाम खोलामा हिँड्ने बेला त्यो ढुङ्गामा टाँसिन जान्छ नि त त्यो बेला हो
जाल त सन्चै बस्छ नि।
त्यसैले हो क्या फेरि माछा समात्ने कि साह्रो जानेले कि सन्चै जाने।
लागारे अर्को आयो। ए होइन तानो आयो।
कुन हो
पनि
ल जाल।
ल गाँठो पारौँ त गाँठो।
म त आयो नि।
अनि ए अब यति मोरो भने त त्यस्तो त कति हो कति। अँ छ है छ, एउटा हो कि दुईवटा हो, दुईवटा होला, दुई पिस एक पिस रहेछ। ल है ल है। अनि माछा त आइहाल्यो त। अनि।
लत्तेकै छ, हानेकै छ, माछा तान्नेकै छ। आज कडा भइरहेछ है बडीगाडमा।
जाल थालतुल कार्यक्रम है।
जाल टालटुल हुँदैछ है यहाँ
यहाँ यत्रो यी भ्वाङ परेर
भुवाङ परेर।
ठुलो पिस माछाले हो नि, फेरि सानो तिनीहरूले होइन नि।
दुईटा
असला रे अझ।
तिनवटा भनौँ, दुईटा भनौँ, बत्ती बालेर पनि काम गर्न त एउटा मिठो पिस लाग्यो। लास्टै डह्रो होला जस्तो देखिन्छ होइन, लास्टै डह्रो होला जस्तो देखिन्छ के। हेमा छ होला हालिहाल्छ। 1 किलो बनाएको हो क्या तिम्रो। खेलाडी फेरेर नि नयाँ खेलाडी खै ए
अनि पुगेछौ कि के हो?
उभिएछ होला। प्याकिङ भयो है त यहाँ एउटा जाल यति माछाको साथ।
के गरेछौ गाडी जम्मै झाम्टामा।
मा अट्किन्छ त।
अनि
जाल त ठिकै छ नि, अलि सानो छ के।
ठिकै छ यार, यतिको त्यो बुक्याङ खेल्दै
मेन खेलाडी
अँ
त्यसै जत्रो त छ त यार, तिमीले त्यसै खारो हानेर नि हुन्छ।
किनेको
होइन होइन छ
खेलाडीहरू निस्को है त। ए अँ
है अरे हो।
सेकेन्ड चरणको हो नि यो।
दुई लत दोस्रो लत भयो यो।
खै उता थप्पो
बढी गाह्रो हुन्थ्यो।
थप्पो थप्पो 2-4 पिस त थप्पो।
गङ्ग त अनि के
अनि यो नि बेचिदिने हो माटो नि।
खतरा माछा लाग्दैछ यार त यार।
के गर्ने त गर नि त 8 बजो के।
भर्खर त यहाँ 8 त बज्यो र।
धेरै दिमाग खराब भयो त यार।
ल प्याकिङ है त।
ल अब आजको लागि हाम्रो बडीगाडको हन्टिङ यति नै भन्दै
भिडियो चाहिँ एउटा मस्त आउँछ, त्यसपछि चरण चरणमा आउन सक्छ होइन, सर्टहरू आउला, त्यो विचार गरौँ।
अँ
अनि लाइक कमेन्टहरू पनि गर्दै गरौँ होइन, नत्र गङ्गटाले माछालाई टोकाइदिने हो नि यही गङ्गटाले लाइक कमेन्ट नगर्नुलाई त।
आउँछ आउनलाई। खबर चिकमले
अनि बास फेरि भाङ कसेपछि बल्ल केही कुछ भयो नि, माछा खाइदियो लाग्यो त त्यो। ल है त, तिनवटा जलारी उन त सब्सटिच्युट जलारी होइन।
चलान। अँ
ए अँ सिधो हो
अनि
के के
है तेरि माछा के अँ त नि आउँदैछ नि, त्यो खेतमा हान्दै आउँछ कि
हात खै कस्तो भएछ, हात नै देखाइदिएन यसो। हो यो अवस्थामा पनि जाल खेल्नुपर्ने कन्डिसन आयो आजको दिनमा।
हो, बाध्यता छ नि त। यो गरेर नआएको त कामै भएन नि त यार।
नुहाउँदा यो देश भर्खर जाल हानेछ त यार। ल है त।
ल ल जाल हेर त।
ल ग्याङ लाग्यो है घरतिर। कस्तो अँध्यारो आएको छ त यार। अब चाहिँ हाम्रो चलो है टोली गोटी हिँडौँ अब। ल स्टार्ट गर त। ल चलो है, चलो है, चलो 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 चलो। तर सब सुतिसके। अहिले रातको 10 10:30 भइसक्यो होला। हामी चाहिँ चिल पारामा फिसिङ हन्टिङ हानेर अनि घरतिर फर्किँदै गरेको अवस्था छ यहाँनिर। ल एकछिन बुर्तिबाङको बसाइपछि हिँड्यो है त घरतिर सरर चिल पारामा। ल हामी चाहिँ फाइनल्ली आफ्नो एरियामा आइसकेको अवस्था है, बङ्गादोभान बजार। ल आइयो साला आफ्नै टोलको कुत्ताले यार भुकिरहेछ यार, के गर्छ यार। चुप चुप हल्ला गर्छस् कुत्ता कमिना होता है यार। ल आइयो है बङ्गादोभान बजार, यही हो हाम्रो बङ्गादोभान बजार। ल हाम्रो यात्रा पनि सकिएको घोषणा गर्दछौँ होइन। ल टोली पनि आइसक्यो। बाइक स्विपिङ कार्यक्रम हो है। योभन्दा अरू ठाउँ राख्यो भने चाहिँ यहाँ तेलको चोरी एकदम बिकी बिकी भइरहेछ, त्यो कारणले गर्दाखेरि। कहाँ हो भित्र झोस्दिने एउटा उता। हामी चाहिँ यो अवस्थामा छौँ है अहिलेसम्मको अवस्था, ताजा अवस्था। 12 बजिसक्यो, 12 बजिसक्यो होला यार है। बज्यो 11:54 भएछ। यो भनेको 12 बजेको बराबर हो भन्दै ल आजलाई धन्यवाद। See you in next video. अर्को भिडियोमा पक्का भेटिनेछ होला है।